यहाँबाट फुत्क्यो भने तपाईँ।
अब कति बजीबाट हो तपाईँ यहाँ खटिएको चाहिँ?
म त 9 बजीदेखि बसिरहेको।
बिहान 9 बजीदेखि अहिले करिब 3 बजी होला, कति बजे?
3:30।
3:30 बजिसक्यो। उहाँ चाहिँ निरन्तर यहाँ खटिरहनु भएको, त्यसको लागि सरलाई चाहिँ धेरै धेरै सलाम छ।
किन अटो रिजर्भ 1000 रुपियाँ तिरेर आउनुभयो? के विशेष केसको लागि?
यति खतरा सर्प हेर्न पाइएको छ
त्यही त, त्यसको अगाडि त 1000 रुपियाँ त के हो र होइन? ल दियो दियो ल टोलीले
आज 10,000को माया मारेर यहाँ हेरेर बस्नु भएको
ल कडा मान्छे हेर्न सक्नुहुन्छ हजुरले। हाम्रो किङ कोब्रा बसन्तले आफ्नो नियन्त्रणमा लिइसकेका छन्। यो हेर्नलाई हाम्रो भिड, हाम्रो यहाँ वरपरका सबै गाउँहरू तैनात जम्मा हुनुहुन्छ।
हेलो नमस्कार सम्पूर्णमा, म बसन्त सुवेदी र मेरो साथमा छु बङ्गलाचुली गाउँपालिकाबाट तल दाङ भ्यालीमा झरेर चाहिँ टक्क लगाएर किङ कोब्रा सर्प चाहिँ त्यहाँ पुरै 500 1000जना गाउँलेहरूको वरपर बिचमा चाहिँ छ अरे होइन। त्यहाँ चाहिँ मान्छेहरू पुरै गुलिली ल्याएर बसेका छन्। हाम्रो चाहिँ वन कार्यालयबाट जानकारी भयो र सो जानकारी पश्चात चाहिँ हामी बङ्गलाचुली गाउँपालिकाबाट पत्ली गली अर्थात् छोटो बाटो लागेर चाहिँ हामी टक्क लगाएर तल रामपुर निस्किन्छौँ र रामपुरबाट चाहिँ हामी सिधै लागेर चाहिँ मोतीपुर गएर चाहिँ त्यो किङ कोब्राको उद्धार गर्छौँ। स्टे अपडेटेड है। अब चाहिँ हामी लाग्यौँ भुकले। हामी चाहिँ अब ट्याक्क लगाएर कच्ची बाटोमा आइसकेका छौँ। कच्ची बाटोमा झ्याक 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 हुन्छ।
हेलमेट लगाएर बोले पनि सुनिन्छ त्यहाँ। यस्तो छ बाटो, कच्ची बाटो। सो अहिले चाहिँ हामी बङ्गलाचुली गाउँपालिका छौँ, माथि घोराइदेखि माथि। You can see this beautiful view. हामी चाहिँ अन the way छौँ। अन the way चाहिँ हामी कहाँ? King cobra. बिहान हाम्रो बसन्तलाई कल आएको थियो, किङ कोब्रा छ अरे होइन। सो हामी चाहिँ किङ कोब्रा रेस्क्यु गर्नुको लागि जाँदैछौँ। अन the way हाम्रो बसन्त गुरुजी एन्ड then म चाहिँ यहाँ। बाटो चाहिँ एकदम खतम छ, स्टिल अन the way यो कन्स्ट्रक्सनमा छ। अनि त्यही भएर मैले एकदम हाई प्रोटेक्सनवाला चस्मा लगाएको छु। अब हेरौँ, सर्प भागेन भनेपछि चाहिँ रेस्क्यु गरौँला। त्यहाँ चाहिँ हाम्रो कुलदीप दाईहरूले चाहिँ फेसिलिटेट गरिदिएर चाहिँ सिडिओ कार्यालयबाट प्रहरी परिचालन भएर त्यहाँ एकदम खतरा एकदम माहौल जमघट। प्रकाश दाईले कल गर्नुभएको थियो, 500 1000जना मान्छे छन् भाइ भनेर चाहिँ भन्नुभएको थियो। अब त्यो अब कति सत्य तथ्य अब त्यो गएपछि थाहा हुन्छ होइन। सो अहिले चाहिँ हामी on the way to Rampur, दाङको रामपुर है, चितवनको रामपुर होइन, फेरि हामी दाङको रामपुरमा जाँदैछौँ।
बाटो चितवनको रामपुर होइन साथीहरू, यो पाल्पाको रामपुर पनि होइन साथीहरू, यो उत्तर प्रदेशको रामपुर पनि होइन साथीहरू, हामी नेपालकै रामपुर, दाङको रामपुर अर्थात् रामपुर बजारमा चाहिँ हामी जाँदैछौँ।
जाँदैछौँ हामी, ल त्यहाँ जाँदैछौँ। हाम्रो के
हामी चाहिँ अलि अलि रिस्की रिस्की बाटोमा छौँ, त्यही भएर हामीले खासै बाटोको चाहिँ दृश्य चाहिँ तपाईँहरूलाई देखाउन्नौँ। तपाईँहरूको साथ जान सक्छ, तपाईँहरूको मुटु कमजोर हुनसक्छ।
बाटो चाहिँ फेरि खराब फेरि
यहाँ त यो त राम्रो हो, यो त अहिले सिन आउनै बाँकी छ।
यो त राम्रो। अहिले तल तल धुलोको अहिले दृश्य देख्यो भने पनि हामीले देखाउन सक्छौँ।
ऊ आउनु गयो, आउनु गयो।
एउटा टिप्पर चल्यो भनेपछि पछाडि बाटो केही पनि देखिँदैन, त्यस्तो छ होइन, गाह्रो छ। सो त्यही छ। सो हामी चाहिँ अहिले भित्रको बाटो लागिसक्यौँ है।
यस्तो बाटोमा त हिँड्नु त मजा आउँछ त।
यो बाटोमा चाहिँ धुलो छैन रे,
फर्स्ट टाइम हामी जाँदैछौँ।
फर्स्ट टाइम जाँदैछ।
बाटोमा हराएर चाहिँ हामी रामपुर नगएर चाहिँ कानपुर पनि जान सक्छौँ होइन। यो फेरि बाटो कता हो यार, यता हो कि उता हो?
रामपुर जाने बाटो यता हो कि यता हो? यता हो। यस्तो बिच बिचमा बाटो मान्छे भेटिरहन्, मान्छे हिँड्यो त ठिकै, तर बाटो फेरि यस्तो डेन्जर छ। आमामामा, तलतिर त सम्झिने हो, हामी त कहाँ छौँ, एका देशमा छौँ भन्ने हुन्छ लड्किने। बाटोको अवस्था यस्तो छ
हामी फेरि
होइन। हामी रन्किन्नौँ है, हामी यस्तोमा रन्किन्नौँ है। सो यो चाहिँ हाम्रो भित्रको बाटो, अघिको मेन हाइवे बाटो चाहिँ हामीले छोडिसक्यौँ। सो एकदम खच्चरै छ बाटो चाहिँ, धुलो चाहिँ छैन खुसखबरी। यस्तो मजाको बाटोमा हामी हिँडिरहेको छौँ। ढिलो चाहिँ हुन्छ होला जस्तो छ, बाटोको दृश्य हेर्दै गइरहेको छु म चाहिँ पछाडि बस्ने होइन, हामी चाहिँ को पाइलट भन्छ हामी जस्तो मान्छेलाई। बाटोमा ऐसेलो फलिरहेको छ।
तर हामी फेरि यस्तो हतारमा छौँ कि हामी खाना पनि रोक्न सकिरहेनौँ। मान्छेहरूको उता ज्यान चाहिँ पुरै जोखिममा छ होइन। पुरै गाउँले 500 हजारजना मान्छेहरू चाहिँ आत्तिरहेको अवस्थामा हामीले आफ्नो पेट पूजा गर्नलाई औँसेलो खाना रोक्यौँ भने त त्यो भनेको हामीले सबभन्दा ठुलो पाप गऱ्यौँ।
ठुलो पाप।
त्यही भएर हामी चाहिँ भोक प्यास भोक निद्रा केही नमानी हामी चाहिँ निरन्तर हाम्रो यात्रामा अगाडि बढिरहेछौँ। र बाटो चाहिँ असाध्यै असाध्यै दयनीय अवस्थामा चाहिँ बाटो छ, तर पनि हामीले चाहिँ निरन्तर हाम्रो यात्रालाई चाहिँ अगाडि बढाइरहेछौँ। उताबाट पनि हाम्रो एउटा
बाइक आइरहेको छ। बाटो यस्तो डेन्जर छ, you can see this. जता हेरे पहाडै पहाड हो। हामी थकानलाई थकान भनिरहेको छैनौँ। ए बाइक आइरहेको छ, रमाइलो छ। टोलीहरू यो छोटो बाटो छ भनेर पनि आइरहेको हुनुहुन्छ होला, I hope that. बाटो छ भनेर चाहिँ हामी हिँडिराखेका छौँ है। हेरौँ कति बेर लाग्छ हामीलाई पुग्न तल। रेस्क्यु गर्न पनि थोरै टाइम लागिहाल्छ फेरि। सो यो चस्माको कहानी पछि पहिला चाहिँ भिडियो गराइहाल्यो। इम्पोर्टेड फ्रम क्यानाडा हो है, डस्ट प्रुफ विन्ड प्रुफ भन्ने। सो यो क्यानाडाको लागि चाहिँ बनाइएको थियो होला। हाम्रो नेपालको धुलो धुवालाई हावालाई चाहिँ यसले थेगिरहेको छैन, सिधा कुरो। बाटो चाहिँ एकदम डेन्स, यस्तो भिरभिरे हामी हिँडेको कडा छ। गाइजहरू यस्तो खोलाहरू पार गर्दै हामी हिँडिरहेको खोला थियो। हामी जङ्गल खोला नाला यस्तो एकदम कच्ची बाटो हामी पार गरेको यात्रा चलिरहेछ। अब नजिक नजिक आइसकेका छौँ हामी रामपुर नजिकै। अब स्टिल अन the way.
टोलभरि बाटोमा मसा
अहिले चाहिँ हामी रामपुर बजार अब पुग्न लागिसक्यो। हामी सिमानाले चाहिँ रामपुर पुगिसक्यौँ। यो चाहिँ गाउँ बस्ती हो, बिच बाटो स्टार्ट भइसक्यो। अब चाहिँ हामी रामपुर बजारमा मात्रै आउन बाँकी छ। ल हामी ट्याक्कै बजारमा आइपुगेका छौँ। हामी चाहिँ बङ्गलाचुलीबाट आएको बाटो यो हो। यहाँ बरपिपलको बुटो छ ठुलो। हामी जानुपर्ने चाहिँ यता भित्रतिर। हामी स्टिल प्रकाश दाईले वेट गरेर। ल प्रकाश दाईको पनि एन्ट्री भयो। कता हो? So now we're on the way guys. Prakash दाईहरू अगाडि हुनुहुन्छ। हामी पुरै
र साथीहरू हामी चाहिँ ट्याक्क हाम्रो रेस्क्यु गर्ने ठाउँको वरपर आइसकेका छौँ र हामीसँग चाहिँ हाम्रो वन कार्यालयको कर्मचारी हाम्रो सिनियर, तर उहाँले चाहिँ सर्वसमाप्त हुन्छ। फेरि नाम चाहिँ सिनियर, तर उहाँले पनि हामी जस्तै लोम्पे पारामा सर्वसमाप्त हुन्छ। उहाँ अगाडि अगाडि हुनुहुन्छ, हामी चाहिँ उहाँको पछि पछि ट्याक्क लगाएर किङ कोब्रा भएको ठाउँमा जाँदैछौँ।
पुरै टोलीहरू। बाटो चाहिँ मजा रहेछ यार यतातिर पिच, छुट्टै मजाको पिच छ, दामी।
अन्त हामीहरूको घर जाने बाटो पनि राम्रो हुनु पर्ने। घोराई उपमहानगरपालिकाको मेयर चाहिँ घर जाने बाटो यो हुनाले यो बाटो चाहिँ एकदम बवाल छ।
ल यहाँबाट रामपुर बजार छ है।
रामपुर बजार लेखेर यहाँ उ छ,
यतातिर अब हामी जाँदैछौँ। नाइस।
पछिबाट देख्दा नि टाउको दुख्छ।
हामी पुरै टर्निङ टर्निङ लिँदै हामी भित्रभित्रको बाटो आइराखेको छौँ। Can see this. यार खतरा बोको गर्न आयो त यार, कडा बोको गर्न आयो त यार। अरे खतरा S25 Ultra हो नि त यार, 25 हो नि त यार, खतरा हो नि त। ल हामीले त्यहाँ दृश्य देखिसक्यौँ। मान्छेहरू यति तैनात हुनुहुन्छ त्यहाँ। भिडभाड पुरै, ओ यस्तो भिडभाड चाहिँ यहाँबाट देखिरहेको हामीले दृश्य।
घोडाले भन्छ कि
हामी स्टिल जाँदैछौँ, हेरौँ के कस्तो छ। मान्छेहरू त्यहाँ टन्नै छन् त्यहाँ, 100-150। ठाउँ चाहिँ यस्तो छ, गाउँ बस्तीदेखि नजिकै, एकदमै नजिकै। यहीँनिर गाउँ बस्ती छ। You can see this. बारीहरूमा, बारीमा आएको रहेछ। You can see this. 150-200 जना त मान्छे त हुनुहुन्छ नै।
कहाँ छ त यो सर्प यार?
ओ विद्या, मान्छेहरू त पुरै छन् त यार।
पोलिस पनि रहेछ त्यहाँ।
खडा ल ल ल ल ल ल, कडा छन् तर।
ल नयाँ हुने भयो त यार।
कहाँ अब जुत्ता भिजाएर जाने भयो त हामी यहाँ। ल दाइ यार, हामी यताबाट नागेर जान्छौँ नि दाइ यार, तपाईँ यताबाट जानुहोस्। कडा होइन।
हेरे अब क्लियर त हेर्नु पऱ्यो नि त आफूले यार। फेरि भाइ किङ कोब्रा भन्ने भरे अर्को केही रहेछ भन्दा झ्याउ हुन्छ।
हो
अनि हेरेँ बाहिर निस्क्यो कि त्यो, त्यहाँबाट लखट ऊ त्यहाँ पुर्यायौँ, त्यहाँ पुग्यो, त्यहाँबाट फर्कायौँ, ऊ त्यहाँ पुग्यो, यहाँबाट फर्कायौँ। यहाँनिर मैले समात्नु पर्ने अवस्था थियो, ठुलो साइज र त्यो भयो हुनाले मैले आँटै गर्न सकिनँ कि।
ठिक छ ठिक छ ल।
ठुलो साइज भएर
मान्छेहरूको पुरै जमघट कडा। ल टोलीले दियो पुरै सबै गाउँ भेला भएछ ल। गाउँ नै भेला भएछ अरे, यत्रो मान्छे ल। ल आज दियो केटाले।
बिचमा हेर्नु, झ्याङको बिचमा
ल यस्तोमा छ यार, कस्तो बिचमा छ त यार।
बसै छ नि यार, पुरै ठुलो साइज छ क्या यो त।
दूरी कायम गर्नु है,
पन्जा सन्जा झन् ल्यान हुन्छ।
पन्जा नलाग्नु।
यो कुन गाउँ हो?
बलामपुर
बलामपुर। घोराइ कति?
घोराइ
घोराइ 2 स्थित हामी चाहिँ अहिले बलरामपुर भन्ने गाउँमा छौँ। र यो गाउँमा चाहिँ सबभन्दा सुरुमा यो सर्पलाई कसले देख्नुभयो?
हुनुहुन्न के झुम्की झुम्की
ल सर्वप्रथम सबैभन्दा पहिले सर्प देखेको मान्छे आउँ त यहाँ।
यहाँ बोलाउँ बोलाउँ बोलाउँ।
ल बोलाउँ ल। खै झुम्की दिदी। ल ल ल बोलाउ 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 ल ल
बुढीले लेखे बुढासँग सोध्ने हो त नि अब।
ल।
बुढीले बुढालाई सेयर गरे होला नि त, होइन?
के हो त्यो त आँखा त घटायो त अहिले त।
अहिले एकछिनपछि बढ्छ फेरि, घट्ने हाइड्रोलिक हो क्या। गहुँ काट्न जानु भएको कि गहुँ?
ए बुढी चाहिँ गाउँ काट्न, बुढा चाहिँ
उहाँ सरले सोध्यो भने चाहिँ यहाँ लाग्नु सोध्नु भइरह होला।
ए सर्प देख्नु भयो होइन?
ल छाडिदिउँ ल।
पछि यहाँ बिजुलीवाला
पछि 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 देख्नु
आउला भएको छ के? आउनुभयो।
आउनुभयो। ल एकछिन एकछिन आउनुभयो अरे, रुक एकछिन यहाँ।
उहाँ अटो रिजर्भ गरेर आएको छु मैले, उहाँ 1000 रुपियाँ दिएर यार, होइन?
किन अटो रिजर्भ र 1000 रुपियाँ तिरेर आउनुभयो? के विशेष केसको लागि?
यति खतरा सर्प हेर्न पाइएको छ यहाँ, कहिले नदेखेको यार।
ल त्यही त, त्यसको अगाडि त 1000 रुपियाँ त के हो र होइन?
अनि के हो ऊ आज आज 10,000को माया मारेर यहाँ हेरेर बस्नु भएको छ यहाँनिर।
ल दियो दियो ल टोलीले, ल
10,000को, दिनको 10,000
कडा, ल दियो दियो टोलीले, ल कडा दियो।
हो यहाँ हो, त्यहाँ तेस्रोमा यहाँ हुनुहुन्छ है।
अच्छा ल
हाम्रो उहाँ चाहिँ असो साहेब हुनुहुन्छ। उहाँले चाहिँ यो सर्प देखिदेखि चाहिँ निरन्तर यहाँ जति पनि क्राउडहरू जम्मा भएको छ त्यो क्राउडलाई चाहिँ यहाँले म्यानेज गरिरहनु भएको छ। त्यसको लागि हामीले सरलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छौँ। सुरुमा त सरको नाम
Thank you. मेरो नाम मोहन केसी।
मोहन केसी। हजुर, मोहन, हाम्रो मोहन केसी सरले चाहिँ अब कति बजीबाट हो तपाईँ यहाँ खटिएको चाहिँ?
म त 9 बजीदेखि बसिरहेको।
बिहान 9 बजीदेखि अहिले करिब 3 बजी होला, कति बजे?
3:30।
3:30 बजिसक्यो। उहाँ चाहिँ निरन्तर यहाँ खटिरहनु भएको छ।
उहाँ अहिलेसम्म यहीँ हुनुहुन्छ।
त्यसको लागि सरलाई चाहिँ धेरै धेरै सलाम छ। अब चाहिँ हामी ढिला नगरी सर्प उद्धार गर्छौँ।
कस्तो अवस्थामा थियो तपाईँले देख्ने बेला चाहिँ?
यो हामी चाहिँ म झर्दाखेरि चाहिँ दुलाभित्र थियो, त्यसपछि फेरि एकचोटि निस्क्यो, निस्किसक्यो पुनः मैले सरलाई फोन गरेँ, निस्किन लागिसक्यो भनेर गाउँकालाई पनि अब तस्बिर भयो नि त, भोलि बिहान मार्न पनि नआउने होइन, त्यो भोलि बिहान यता त गयो भने गाह्रो हुने, अब समात्नु पनि नसक्ने, त्यसो भए सरलाई छिटो आउनु छिटो आउनु, म आउँदैछु आउँदैछु भनिरहनु थियो प्रकाश सर। र छिटो मलाई त हतार भइसक्यो, यहाँ निस्केर माथि चढ्न लागिसक्यो भने फेरि निस्किसकेँ, फेरि पुनः त्यही ठाउँमा गएँ।
हामी चाहिँ बङ्गलाचुली थियो, यही सर्पकै प्रोग्राम गर्दै थियो हामी चाहिँ होइन।
हो, मैले सरले सुन्ने भनिरहनु भएको थियो
अब तपाईँ बिहानबाट अहिले हामी 3:30 बजे आइपुग्यो, केही दुःख के छ, कतिको गाह्रो भयो मेन कुरो चाहिँ?
मलाई। केही छ एकदम गाह्रो त के छ र, अब सबैजनालाई यता त अलि अहिले बस्नु नजिक नआउनुहोस्, भोलि बिहान टोक्यो भने खतरा हुन्छ, 5 मिनटमा गइहालिन्छ भनेर सरले भन्नुभएको थियो। त्यही अनुसार मैले निर्देशन दिँदै बसिरहेको।
ल एकदम तपाईँलाई पनि मेरो तर्फबाट नि ह्युज एकदम thanks giving छ। अब चाहिँ हामीले त्यो रेस्क्यु गर्दाखेरि चाहिँ थोरै अझै यो क्राउडलाई चाहिँ अलि पछाडि गराउनुपर्छ। ल त्यसमा चाहिँ थोरै कोअर्डिनेट गरिदिनुहोस्। ल यो
तपाईँ यो फालौँ त एकछिन एकछिन त्यहाँ जाने, त्यहाँ त्यति टाढा पुग्ने होइन कि
पर्दैन, टाउको कतातिर छ केही ख्यालै भयो? ए यतातिर।
यता रहेछ।
ल तान तान तानिहाल।
पछाडि जानु चाहिँ पछाडि जानु।
ल यता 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 अगाडि अगाडि टाउको निकाले।
बसन्त भाइ, बसन्त भाइ, पख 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 के तिमी नछोड नि त्यहाँ, तिमी यता आऊ।
एकछिन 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 है।
पर्ने अलि उता जानुहोस्, उता जानुहोस्,
ए उता उता तिमीतिर आइरह है,
उता जानुहोस् है, उता जानुहोस्।
तिमीतिर आइरह है।
अब यो राख्ने झोला चाहियो, झोला।
होला होइन, तल डब्बा छ, तल तल डब्बा छ, तल डब्बा ल्याउनु त, त्यो डब्बा ल्याउनु त।
झोला बोरा ठुलो बोरा चाहियो, डब्बा छ, कडा छ त यार। यता यता ए सब उता जाम, उता
दाइ धेरै पर लग्नु त, एकैछिन त आउँछ यो त।
यता लिएको त भिडतिर।
ल फास्ट फास्ट डब्बा फास्ट।
ए कडा छ यार।
भाइ यार त्यसै आँट गरिन्थ्यो होला र यहाँले।
फिमेलहरू दुई दिन फिमेल अब अन्डा पार्ने बेला भयो।
अब हो त्यही गुड नै खोजिरह हो त। सकिन्छ तान्न? सकिन्छ
डब्बा कहाँ राखौँ?
यो डब्बामा त अटाउनु होला यार,
तान्न?
हेराउनु त सकिन्छ होइन,
सकिन्छ सकिन्छ तान्न?
सकिन्छ?
होइन अलि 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 न अलि उता लग्यो लिउ उता यार।
बाल्टी भनौँ त,
अँ
ठुलो अलि डोरम खालको हुनु पऱ्यो कि।
तानौ कि अलि यता
ठुलो ड्रम खालको बाल्टी ल्याउनु पऱ्यो, बाल्टी अलिक ठुलो मुख भएको।
छड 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 यिनीहरूले अझ यो त पुग्छ कि फास्ट हुन्छ कि एकैछिनको उता पुग्छ यार।
तिमी उ गर दाइ, यिनीहरू अझै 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 उता लिउ।
सर अझै उता लग्नुहोस्,
ल सट्टै यतातिर लिग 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 लियो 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 टोलीले लियो। तान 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 बसन्त अझै तिमीतिरै तान है
यहाँ त आइहाल्छ कि यार।
अझै।
अझै उता लग्नु यिनीहरूलाई ल
दामी छ। त्यसमा त अटाउँदैन दाइ, ढुक्क दाइ, त्यसमा अटाउँदैन।
अटाउन कि यो साइजमा अटाउन यार। ठुलो त्यो
मान्छे हेर्न सक्नुहुन्छ हजुरले, हाम्रो किङ कोब्रा बसन्तले आफ्नो नियन्त्रणमा लिइसकेका छन्। यो हेर्नलाई हाम्रो भिड, हाम्रो यहाँ वरपरका सबै गाउँहरू तैनात जम्मा हुनुहुन्छ। You can see this है, यति धेरै मान्छे हुनुहुन्छ, यति धेरै क्राउडले चाहिँ यहाँ कोही कोही मान्छेहरू त आज दिनभरिको काम थाँती राखेर नै यस्तो खतरनाक सर्प हेर्नलाई भनेर नै वेट गर्नुभएको छ। See this. अलि अझै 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 पछाडि लिग त बसन्त, बसन्त अझै पछाडि लिग त, अझै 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 पछाडि लिग।
हजुर हजुर,
भयो।
अलिकति मलाई पनि आउने गरी निकाल।
तपाईँ हलचल नगर्नुहोस् है।
एन्टी लाइट परिरहेको छ यार, एन्टी लाइट परिरह।
हो त्यसो भए म यता आउँछु,
ल लिग,
यता झन् एन्टी लाइट पर्छ, यता आउँछु।
म चाहिँ यता हुनुपर्छ। ल हेर्ने हेर्ने महिला हो नि त यार यसले त।
त्यसले बाल्टी नै देखिरहनु।
कडाको साइजको छ।
बख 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 बख
दामी दामी, कडा कडा कडा। ल दियो दियो। पुच्छर चाहिँ अझै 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 यता, ओए पछाडि जाऊ तिमी, अझै अझै यता, ए यता ल्याऊ के। कडा छ ल। आछ के अफै गरेर होइन नि। प्रकाश दाई यहाँ आउनु त, म क्यामेरा झिक्छु, क्यामेरै झिक्छु। एकछिन भिडियो गराइरहनु, म क्यामेरा झिक्छु साथै। जाऊ गरे गराइरहनु।
हुन्छ नि बाबु? अँ हुन्छ हुन्छ हुन्छ।
दाइ यो बोरालाई दाइ एउटा मान्छेलाई जिम्मा लगाइदिएर
एकछिन एकछिन, फेरि हो त्यस्तै त्यस्तै छड्किनु के।
यो भिडियो गरिदिइराख्नुहोस् त तपाईँले, लिनुहोस् त यो भिडियो ननस्टप गर्नुलाई, यो बोरामा नपस्दासम्म गर्नुलाई।
त्यो अर्कोचोटि।
यसलाई पनि भिडियो प्लस गरिदिनुहोस् है। त्यहाँ थिच्दैन, यतातिर गर्नुहोस्। नन स्टप देखाइदिनु भन्नुहुन्थ्यो। ए उता भागौँ, उता भागौँ कि त्यो आउँछ।
काटौँ काटौँ।
ए भागौँ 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 न यार, भागौँ यार।
के आउने हो मोबाइलमा, फेसबुकमा आउने हो?
फेसबुकमा हाल्न पाइन्न नि, वास्तवमा फेसबुकमा हाल्न पाइन्न नि।
पाइन्न हो र? त्यो त अब जानकारी भएकोले हाल्दैन र।
यो हाल्ने बित्तिकै त्यहाँ थाहा पाल्छ यो उसको अफिसले, एक्कासीकै जान्छ, कारबाही गर्छ। वनकोले त हाल्न पायो, अरूले हाल्न मिल्दैन।
वनको कर्मचारीले त हाम्रो यस ठाउँमा यस्तो भेट्यो भनेर।
हजुर, समात्नुहोस् त।
समात्नु त यत्तिको भिर राखिदियो, राखिदियो। ल ल
होइन, त्यो नदाब्नु पर्दैन, दाब्नु पर्दैन, दाब्नु पर्दैन कि
ल ल बोरो त खोल्छ। समात्नु न, समात्नु ल त्यसरी। ल you can see this, भिड यस्तो मजाको छ, कडासँग कडासँग। ल टोटल यहाँ 400-500 जनाको भिड छ यहाँ, मेला बगाल छ। ल एच ल यत्तिकैमा हाम्रो भिडियो फाइनल भयो, रेस्क्यु।
सब नापजोक गर्नुपर्छ।
कडा यार, ल कडा छ यार, बढी छ
होइन, मैले त्यही चार्जर मुसुका त्यही अनुसारले बनाएको छु कि मैले। ए सन्तोष पनि आएर फेरि के छ सन्तोष?
एउटा।
होला 10 देखि 15 केजीको बिचमा। हाम्रो प्रकाश दाइलाई पनि ट्याक्कै पिक्चर हान्नु पऱ्यो नि त।
प्रकाश दाजु ल कडा दियो दियो। ल ल हेर ल कति केजी? 12 केजी।
12 केजी
ल हामीले तौलेर तपाईँलाई खबर गर्छौँ, ल फोन कन्ट्याक्ट गर्छौँ। ल ल
12 किलो भन्नुभयो?
12 भन्दा बढी होला।
बढी छ तर 12 कम भयो।
यो त के लाउने
राख्नुहोस् त्यो। ल सबैलाई धन्यवाद। ल ल ल धन्यवाद। ल
हो नि, बसौँ भाइ एकछिन मुसुलका त्यो गरौँ।
एकछिन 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 बस।
चाहिँ कोही हुनुहुन्न नि?
अब चाहिँ यहाँ मुचुल्काको तयारी हुँदैछ। यो हाम्रो भल्नरेबल स्पिसिस, हाम्रो किङ कोब्रा भन्ने बित्तिकै संरक्षित प्रजातिको सर्प हो, जसलाई चाहिँ हामीले रेस्क्यु गरिसकेपछि चाहिँ हामीले मुचुल्का उठाउनु पर्ने हुन्छ।
अध्यक्ष हुनुहुन्छ?
सो हाम्रो फरेस्ट डिपार्टमेन्टबाट हाम्रो प्रकाश साउद दाई आइसक्नु भएको छ होइन, हामीलाई रेस्क्युमा पनि हेल्प गर्नुभयो, बिहानदेखिबाट थुप्रै हेल्प गरिरहनु भएको छ हाम्रो दाईले।
वनको अध्यक्ष बोलाउनु। कुन वन हो?
सो अहिले चाहिँ हामीले मुचुल्का उठाउँदैछौँ।
जाकिएको अघि
अघि जाकेकोमा ठिक छ। ल भागिसकेको थिएँ नि अघि मलाई यार, जस ठिक छ।
भाग्नु त भाग्दिनँ त्यहाँ।
ए यहाँ आउनु त।
हाम्रो WWFC नेपालमा हेर्नु होला, यहाँ WW एक दुई दिनमा आउँछ।
यदि सेट गरेर यता
ल एक दुई दिनमा एडिट सिटी गरेर हाल्छौँ।
ल यहाँ सबैले सुन्नुहोस् है, हामीले यो छोपेको भिडियो चाहिँ ट्याक्क युट्युबमा हाल्छौँ। युट्युबमा WWFC Nepal भनेर सर्च हान्नुभयो भने ट्याक्क आउँछ। यहाँ
हजुरहरू पनि देखिनुहुन्छ, भिडियो पज गरेर हेर्नु होला म कहाँनिर छु भनेर, कमेन्ट पनि गर्नु होला नि, म यहीँनिर यति मिनट यति सेकेन्डमा देखाएको छु भनेर भन्नु होला।
सबै देखिनुहुन्छ।
हाम्रो यहाँ मुचुल्काको तयारी हुँदैछ।
पानी खान यार यहाँ
पानी के छ
जाउ न, ऊ गरिदिनु न, यहाँ एउटा भन्नुहोस् न तपाईँले। घरवालालाई पानी ल्याउनु पठाउनु त। घरको नजिक भएको को चाहिँ पानी ल्याइदिउँ र क्या।
हाम्रो बबाई गाउँपालिका वडा नम्बर 4। यहाँको ल हजुरको शुभ नाम?
हिरालाल चौधरी
हिरालाल चौधरी। हजुर चाहिँ वनको कुन वन?
अध्यक्ष, गौरी सामुदायिक।
गौरी सामुदायिक। अनि पहिलोपटक देख्नुभयो होला यति ठुलो सर्प हजुरले, कि के छ?
देख्न त देख्यौँ सर, देखिरहेको
देखेर यहाँ थियो, देख्यो मऱ्यो थियो होइन त्यति बेला,
ठेगाना कहाँ हो?
होइन, मारेन हामीले, छोडिदिउँ त्यत्तिकै त्यत्तिकै छोडिदिउँ।
मारेनु भएन। ए
अब मार्ने कुरो पनि भएन, सक्ने जस्तो पनि थिएन,
अब यति ठुलो सर्प चाहिँ यो गाउँमा पहिलोपटक नै होला उद्धार गरेको।
अब यहाँ चाहिँ पहिलोपटक देखेँ, हामीले चाहिँ देख्यौँ, हामीले त पहिले नै देख्यौँ।
देखियो, पहिले देख्यो। कस्तो लाग्यो त तपाईँलाई यति ठुलो सर्प, सर्पभन्दा सानो भाइहरू आएर रेस्क्यु गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई अनुभव चाहिँ?
अचम्म त सधैँ लाग्यो हामीलाई, अचम्म त लाग्यो।
अचम्मै लाग्यो होइन?
तर एक दुई पटकको कार्यक्रममा हामीहरू परेका थियौँ र
के नाम भन्नुभयो तपाईँको?
ए
सरको सम्बन्धी त्यस बेला यसरी पक्र्दो रहेछ भन्ने कुरो थोरै यकिन चाहिँ भएको थियो।
हजुर भएको थियो,
तपाईँको नाम के हो?
ठिक छ। त्यही भएर चाहिँ तपाईँले उ गरेर यता समन्वय गर्नुभयो।
यही हो नि ठेगाना, यही हो नि?
मलाई चित्त बुझ्यो आज के भनेपछि उद्धार गर्नु राम्रो काम यसमा हजुर।
ल एकदम ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
के भन्नुभयो?
अरू कोही वडाबाट प्रतिनिधि कोही हुनुहुन्छ? असै सबसँग भइसक्यो।
हामीले चाहिँ यस गौरी साबुसबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिनुपर्छ सर, यो उद्धार
अरू कोही सम्बन्धित? हजुर ल
अर्को यहाँको
गरिदिनु।
हामी पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ यसरी बोलाएर उद्धारको लागि खबर गरेकोमा।
एकजनाको नाम भन्नु त। अर्को महिला, महिला भन्नु न, महिला नाम के हो?
हाम्रो यो जग्गा चाहिँ को, जग्गा धनी चाहिँ को हुनुहुन्छ यहाँ? जग्गा धनीलाई चाहिँ बोलाउँ त।
ठ्याक्कै ए खै तारालाल कहाँ हुनुहुन्छ?
जग्गा धनी चाहिँ को हुनुहुन्छ?
तारालाल कहाँ हुनुहुन्छ? ओ तारालाल
ल जग्गा धनी को हुनुहुन्छ आउनुहोस् त यहाँ, सर्प भएको जग्गा धनी। ल
शिवराज चौधरी।
हजुर चाहिँ यो जग्गाको धनी, सर्प भएको हजुरको जग्गामा।
हजुर हजुर, मदन चौधरी।
हजुरको शुभ नाम? मनराम मदन चौधरी।
मदन चौधरी।
यो चाहिँ लोकेसन भन्नुहोस् त, पुरा ठेगाना तपाईँको घरबासको सबै।
मेरो घर बासको अब घोराई 2 बलरामपुर, अरे ओडा अरे टोल बलरामपुर।
घोराई 2 बलरामपुर। बिहानदेखि देखिरहेको थियो?
बिहान बिहान यो टोलीहरूले गहुँ काट्ने 8 बजीतिर देखेको
हजुर हजुर। ए तपाईँले चाहिँ पछि देख्नुभयो, उहाँ हल्लाखोर भइसकेपछि पछि थाहा पाउनुभयो।
म हजुर।
तपाईँको घर जग्गामा यति ठुलो सर्प हुँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
धेरै ठुलो, अब के कहिले देखेको थिइनँ हेर्नुहोस्।
कहिले देखेको थियो?
हामी त वनमा आगो निभाउन गएको, वनबाट आएपछि त सर्प देखिन्छ हेर्नुहोस्।
हजुर। आहा,
ल हा खोर्छ एकदम मान्छे।
यति धेरै मान्छे जम्मा मेरो जग्गामा किन भयो होला भन्ने पनि भयो होला एकछिन त।
भयो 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 हजुर।
अनि त्यस पछाडि के गर्नुभयो हजुरले?
धेरै हटे रुख चर्यो, कहिले रुख चर्छ कहिले भुइँ सर्छ। हटे यो घुर्स्यानमा लुकिएपछि अब मान्छे बोलाउँछौँ भन्नुभयो सरहरूले। त्यही भएर हामीले पर्खिरहेको थियौँ, हेरिरहेको थियौँ, छेकिरहेको थियौँ, छेके पनि हो, भाग्न नदिउँ भनेर त्यो गरेको हो।
ए हजुर हजुर हजुर। ए त्यस्तो अरू केही समस्या त भएन तपाईँलाई बिचमा त?
केही भएन, कसैलाई केही भएन।
केही भएन? सब प्रशासनबाट मान्छे हुनुहुन्थ्यो, वनबाट पनि मान्छे हुनुहुन्थ्यो, स्थानीयले पनि यत्रो हौसला दिइरहनु भयो, हामी पनि आएर उद्धार गऱ्यौँ।
हजुर हजुर,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ होइन। अब सर्प मारौँ, मोटी तेल हारौँ, कतिले अब त्यहाँ त्यस्तो ठाउँमा बसेको चाहिँ जलाइदिन आगो बालौँ भनेर त्यही त हो।
त्यो कुरा पनि भयो हाल्न प्रशासनले आइसकेपछि त
त्यो चाहिँ कसले दिएन नि? प्रशासनले दिएन नत्र। ए तपाईँ चाहिँ जस हाल्ने पक्षमै हुनुहुन्थ्यो।
के गर्छ, यत्रो सामान भएपछि हामी डराउने भएन।
ल उद्धार हुन्छ भन्ने त थाहा पाउनु भएको थियो होला नि त, भाइहरू आउँछन् भन्ने।
हजुर त्यो त थियो।
अनि आजभोलि त
अब तपाईँहरू बङ्गाले चुली कहाँ कहाँ हुनुहुन्छ अरे भनेर सुनेको
जहाँ बङ्गलाचुली भए पनि आइएर रेस्क्यु त गरेर हामीले उद्धार त गऱ्यौँ, अब हुने रहेछ भन्ने त थाहा भयो के अरे।
गर्नुभयो गर्नुभयो, धन्यवाद भयो।
ल अब चाहिँ अरू बेला पनि गाउँ वरपर कतै देखियो केही गर्यो भने पनि खबर गर्ने, त्यो आगो हाल्ने, मोटी तेल हाल्ने, अब के गरौँ भन्ने होइन। अब सकभर सर्प बचाउने, सकभर फोटो खिचेर चाहिँ हाम्रो नम्बरहरू राख्नु होला, उहाँको नम्बरहरू राख्नु होला होइन।
हजुर हजुर हजुर
फोटो खिचेर फेसबुक वाट्सएपमा जता पठाइदिए पनि हामी विषालु अविषालु भनिदिन्छौँ। यो चाहिँ फोटो भिडियो आएर चाहिँ यो विषालु भनेर चाहिँ हामीले बुझिसकेपछि हामीले बङ्गलाचुलीबाट आयौँ भनेपछि हामी आउँछौँ पक्कै पनि रेस्क्यु गर्न है त। ल एकछिन हजुरलाई ल धेरै धेरै धन्यवाद है त। ल हजुर चाहिँ पहिलो देख्ने मान्छे, ल हजुरको शुभ नामबाट स्टार्ट गर्नुहोस् त। नाम?
मेरो नाम गायत्री नेपाली।
गायत्री न्युपाने नेपाली।
नेपाली।
ल कति बेला देख्नु भएको थियो सर्प तपाईँले?
8 बजीतिर।
8 बजीतिर। के गर्ने बेला?
ऊ त्यहाँ गाउँ काट्दा काट्दै घर गएँ।
भनिहाल्नुहोस्।
घर गएर फर्केर आउँदाखेरि म यत्नै आएको थिएँ, सोह्र गइरहन्थ्यो।
भन्नुहोस् भन्नुहोस्। हजुर
सोह्र के सोह्र गर भने म धमिला हिँडिरहन्छ के त्यही
हजुर।
धमिला साप।
होला भने। पछि उहाँ जाने बेला त सिङ्लै छ, अब के गरेँ के गरेँ म कस्तो भयो थाहा
के
अन्दाज कति मोटो थियो?
ठुलो यस्तो देख्थेँ के र, यस्तै दुबो ओखलेर फाल्दे, लट्ठी फुल फाल्दे, लट्ठी ट्वाक ट्वाक पारे, झन् सिधै आइगयो म अन्त।
हातले यसो देखाउनु न यत्रो थियो। तपाईँले धम्टिन लाग्यो।
सिधै आइगयो, चिच्चा के गर्थ्यो ओको आयो त्यता।
उता फर्किरहनुहोस्।
पछि त्यस भएर यो कान्छा कहाँ जानु छ तै त्यहाँ कान्छाले बोलाएको छु बोलाएको छु बोलाएको छु, के सर्प चिन्न आउनुहोस् भने। अन्त आउनुभयो, डराएको छु म, अब म त घर जान नि डर लाग्छ कि।
यहाँहरूलाई फोन गरेपछि यहाँहरू जे होस् आएर गरिदिनु भने यत्रो लामो देख्नु भएको थियो कहिले?
यत्रो सर्प पहिला देख्नु भएको थियो कि नै? यत्रो सर्प पहिला कहिले देख्नु भएको थियो?
मैले देखेको छैन थिएँ, साडी जस्तै थियो,
देख्नु साडी जस्तो थियो।
त्यस्तै छ त्यहाँ।
अहिले पकडे, यहाँहरूले पकडेपछि खुसी हुनुभयो।
तिरिस सर्प भन्ने सुन्नु भएको थियो? तिरिस सर्प, तिरिस भन्ने सुन्नु भएको थियो कि नै?
हजुर सुनेको थिएँ,
हो, यो तिरिस सर्प भन्ने हो।
यही हो कि।
कस्तो लागेको थियो त पहिलोपटक सर्प यति ठुलो देख्दाखेरि?
अझै डर लाग्छ, कस्तो लाग्यो
अझै पनि डर लाग्छ?
अझै डर लाग्छ, अब डराउनु पर्दैन, यहाँहरूले लग्नुभयो।
ओहो, अब डराउनु पर्दैन, अब हामी छोपेर लगिसक्यौँ।
लगेर अन्तै छोडिदिनु होला, यहाँ नछोडिदिनु होला बाबा, अरूले ल्याएर
ल
सर 30 हो सर,
छोडिदिए।
ल धन्यवाद ल हजुरलाई।
30।
अहिले गरौँला हामी, उतै गरौँला,
कस्तो खतरा किङ कोब्रा भने 30 भन्दो रहेछ क्या त्यसलाई।
हामी उतै गरौँला कि
30 किङ कोब्रा पनि 30 नाम हो सर।
पछि गरौँला अहिले। ल हजुरलाई सर्प नमारेर उद्धारको लागि हजुरले खबर गरिदिएकोमा जति डराए पनि, जति खुट्टा लकलक काम्यो नै होला, मन थिरिरी भयो नै होला, पसिना आयो नै होला त्यति बेला पनि होइन, मन भयो पनि होला,
ल
कस्तो भयो?
कस्तो भयो कस्तो भयो पनि भयो होला होइन, बोली पनि नफुटेर यस कान्छालाई पनि यस्तो
त्यो दैवलाई मात्र थाहा छ।
कान्छालाई पनि हातले
पनि भयो होला बोली नआएर होइन। जे भए तापनि हजुरले उद्धारको लागि सम्झिनु भयो, खबर गर्नुभयो, त्यसको लागि चाहिँ धेरै मुरी मुरी मुरी
धेरै धेरै
हजुरहरू पनि आउनुभयो, त्यसको लागि पनि धन्यवाद भन्नुहोस् तपाईँले।
मुरी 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 धन्यवाद छ हजुरलाई। ल
गहुँ पनि तपाईँको योपालि 2 मुरी बढी हुन्छ।
बा ल ल सम्पूर्णलाई ल फेरि पनि हजुर दर्शक भएर सबैलाई धन्यवाद।
ल बाई बाई गरिदिनु
ल ल ल एकदम ल। मैले त्यस्तो भन्छु दाजीलाई यार।
यहाँ के कुराको भन्दा यो सर्प अब अरूले कसैले छोप्न सक्दैन, छोप्न भन्नाले उचाल्न सक्दिनँ उहाँसम्म, घोराइसम्म, वन कार्यालयसम्म।
कति लामो ल हो तिम्रो पावर भए कसैले सक्दैन उसले।
यो सर्प चाहिँ सन्दीप बोलीले मात्र उचालेर लग्न सक्छ भन्ने कुरा।
ल दियो दियो केटोले दियो। ल ल भएन नि त दाइ यार, तपाईँले बिचमा हालेर काखमा हालेर लग्नु पर्ने भयो नि त, अब
अनि म चलाउनु परेन, सरको लाइसेन्स छैन।
फरक पर्दैन नि त, फरक पर्दैन अनि दाइ यार।
वन कार्यालयको टोलीलाई कहाँ लाइसेन्स चाहिन्छ?
ल हिँड होइन, वनमा जाऊँ, त्यहाँ वनमा ठुलो केजमा राखौँ।
ल टोलीले लास्टमा मलाई बोक्न लगाएर ठिक छ ठिक छ, फेरि म बोक्छु फेरि।
फारमा जाऊँ, फारमा, नेसनल पार्क जाने, नेसनल पार्क फारमा।
ल ल ल ल जाउँ त। ल ल लास्टमा हामी चड्के हान्दी र हान्दी त आएको छ होइन। सर्प चाहिँ हाम्रो यहाँ ठाउँमा होइन, मस्तसँग यहाँ त्यहाँ टेक्ने ठाउँ छ, त्यहाँ राखेको छौँ हामीले। पछाडिबाट आएर डङ नगरोस् भन्ने हामी उसमा छौँ। फसाएको फेरि हामीलाई फेरि हाम्रो दाजीले फेरि होइन, हामी फेरि चिलो फेरि हामी फेरि ढुक्कसँग हामी जस्तो परिस्थितिमा पनि बास प्रकाश दाई अगाडि हुँदाखेरि हामी के डर दाइ यार, अनि छँदै छैन।
चिल है, चिल चिल, हामी सामना गर्न सक्छौँ। छैन छैन,
ल हामी अन the way छौँ, अब वन कार्यालय भेट्छौँ हामीले होइन।
बा
बास ढुक्क। अब पछाडिबाट हाम्रो मेन गुरुबा स्नेक रेस्क्युर बसन्त सुवेदीजी दुईवटा ढुक्क आउनुभएछ। ल
हामी चाहिँ अहिले ट्याक्क लगाएर ऊ सन्दीप अगाडि छ हाम्रो प्रकाश दाईसँग, ऊ फेरि लेडिज पारामा बसिरहेको छ। किन यसरी बसिरहेको भन्दा किङ कोब्रालाई अब काखमा राखेर हिँड्ने कुरा भएन, त्यही भएर एक साइडमा चाहिँ बोराको माथिको टुप्पामा चाहिँ ऊ बसेर तल चाहिँ सर्प टङ्गिरहेछ। ऊ चाहिँ ट्याक्क लेडिज पारामा हामीहरूले नजिक गरेर देखाउँछौँ।
ल हामी फाइनल्ली हाम्रो घोराईको वन डिभिजन वन कार्यालय दाङमा आइपुगेका छौँ।
डिभिजन वन।
You can see this, we are here.
चाहिँ हामीले सर्पलाई व्यवस्थापन गर्छौँ यहाँ। नाइस वान। ल जम्बो टोली arrived finally with the here is a monster.
पार्छ के
ल
10 भन्दा धेरै छ यो।
पख न पख, सर्प होइन खसीवाला हो त उता।
ल खसीवाला, ल भन्नुहोस् त, ल ट्याक्कै कति केजी छ?
लगभग 14 किलो छ अरे।
यो हो कि
14 किलो छ। ल अर्को कोही अझै ल बढाउनु भयो। ल अझै कोही? उहाँले 12, यता 14,
टाढैबाट टाढैबाट हजुर, टाढैबाट यति मात्रै होइन, मोटामोटी क्या हजुर। ल हाम्रो वरिष्ठ प्रशासक अधिकृत साहबको यो चाहिँ 10 किलो पनि छैन यार।
मोटामोटी। ल 10 किलो। ल त्यत्तिकै प्रशासक अधिकृत भएन के भन्छ। ल कडा डम्बल उठाएको यहाँ अनुभव रहेछ उहाँको। ल खतरा, ल खतरा आयो है। ल ल अब चाहिँ हामीले यो केजमा राख्नुपर्ने कुरा चाहिँ भएको छ।
यहाँबाट खुल्छ क्या, यहाँबाट निकाल्थ्यो, यहाँबाट निकाल्थ्यो।
ल
बाहिर तान, बाहिर
ल बाहिर माथि बाहिर निकालौँ। ल ल भएन के, यत्रो लक्का जवानले जुरुकै उचाल्नु पर्ने हो के?
पहिला यसरी राखौँ कि के गरौँ?
ठाडो पारो पनि पहिला छुट्याइदिउँला हामी।
जे गरे नि हुन्छ दाइ, नर्मल्ली यहीबाट पनि गइहाल्छ होला, खुल्छ नि यो।
ल
ऊ त्यो मुखैमा खोल्छ नि, मुखैबाट हाल्दै हुँदैन,
खुल्छ
खुल्छ भने त मुखैबाट हालिदिउँ सिधै।
त्यहीँबाट हाल्दै हुन्छ।
यहीँबाट हालिदिउँ क्या, हो यस्तो गराएर।
हुन्छ क्या यो।
यहाँबाट
ल
होइन, अनि भित्र भयो
लिएर बस्ने हो,
एकदम
भने
जाने बित्तिकै तल गर्ने हो।
स्वाट्टै। यो आधी बिचमै यता फर्क्यो भने त तनाव बनाउँछ नि दाइ फेरि यार,
होइन यसलाई त यो त यसको टाउको छिर्ने बित्तिकै त्यसलाई त डाउन गरिहाल्ने हो।
त्यो निकालिहाल्छ नि पछाडिबाट, त्यत्रो बढी छ। ल
दाइ
थैलोभित्र नहालौँ, यसलाई रिलिज गर्ने बेलामा पनि यसैमा यही लैजाउँला, थैलोभित्र नहालौँ कि यो यहाँ ल्याइसकेपछि पनि अनि त्यो गरेर त झ्याउ भयो त भोलि फेरि उसलाई सिडिओ साहब आउने को आउने भन्छ फेरि कुलदीप दाइले। पुरै पुरै पुरै
रोक्नु।
अब बरु माथि उठाउन सक्यो दाइ।
छिर्दैन, त्यो तल खुस्किन्छ।
होइन होइन
ल जान लाग्यो, जान लाग्यो।
यसले समातौँ।
होइन होइन नाच्यो नाच्यो नाच्यो।
फर्काएर त हान्दैन।
यस्तो गरौँ के प्रकाश दाइ, अब चाहिँ यो उसलाई चाहिँ केजलाई चाहिँ जुरुक्क उठाउँ के, केजलाई चाहिँ उठाउँ के, अनि स्वात्त फत्रास खसाउँ।
खसालिदिएर घोप्टाइ।
यता छ टाउको।
ए हो,
होइन नाच्यो नाच्यो।
अर्को
बेलचाली उठाउँ त, एउटा मान्छेले बेलचाली उठाउँछ तलबाट, त्यसलाई उयो सपोर्ट गर्नु, बेलचा सपोर्ट आउनु तल राख्नु है।
नपक्राउनु न यार। यहाँ आऊ त, यहाँ। भाइ बस्नु त, भाइ निस्किन्छ नि टाउको।
उठाएर हालिदिउँ कि केस
हुक्रे गरेर आउनुहोस् के।
होइन होइन, अब
योतिर छ सबै भारी, योतिर छ। दाइ अझै उचाल्नु त्यसलाई। हो भयो त भयो।
केस ठाडो गरेर हालिदिउँ क्या।
अब के थाहा न
यहाँ चाहिँ हो टाउको,
टाउको त्यहाँ छ है।
यतिर छ है टाउको।
अब ठडाउँ के दाइ,
बहन त बहन त बहन त बहन। ल डाउन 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 दाइ। टाउको यहाँ छ क्या, यहाँनिर रहेछ यो
केजबाट नि टाउ
रोक्नु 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 है, सिधा गरौँ, सिधा
टाउको। सिधा भने ठाडो। ल यो पुछारमा यहाँ टाउको एकछिन एकछिन
बोरे त तल हालिदिउँ, भित्रै हालिदिउँ कि
यहाँ छ है टाउको।
पन्जा लाउनु न।
बोरेसँग राखिदियो कि तल
पर्दैन क्या यार, पन्जा भन्छ फेरि अर्कोले फेरि। गइसक्यो। ल down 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 down, पुरै डाउन पुरै डाउन।
अनि माथि छ टाउको,
पुरै टाउ।
ल
ल अब ल ल ल
टाउको कहाँ छ? वो यसले त बस्नु ठुलो अजिङ्गर ठुलो रहेछ।
ल अजिङ्गरको कुरा गरिरहेछ।
ल
त्यसलाई यता गराउनुहोस् के, हात यता गराउनुहोस् के, हात।
एउटा।
नजिक आउने चलाउनु चाहिँ नगर्नुलाई, यसले ठुङ्गी ठुङ्गी घाउ बनाउँछ फेरि मुखमा।
त्यसैले तोडिदिउँ न बरु,
पुरै ठुलो छ यार झन् त।
एउटा फोटो खिचौँ न।
बोराले तोडिदिउँ।
एउटा फोटो खिचौँ न रे क्या त,
WWFC नेपालको उसलाई आएर ट्याक्कै जर्सी लगाएर
जर्सी लाएर।
त्यता लाने कि यता? यसको मधुर रहेछ क्या र।
यो भर्खर यो फेरेको हो क्या, अर्को पहिला अर्को हो।
यस्तो ठाउँ भएन नि यसलाई। कोही मान्छे आयो भने यस्तै देखाइदिने, यहाँबाट खोलेर देखाइदिने होइन,
कहाँबाट ल्याएको
तोडिदिउँ तोडिदिउँ।
यहाँ राख्नु।
यो निमुरिया छ, निमुरिया
निमुरिया
यसको रेसा कम देखिया छ
घोराइ 2
यसको कम देखिन्छ
कहाँ घरै
कि बलामपुर
यो
बलामपुर, बलामपुर त्यहाँ छेउमै हो त्यो,
कत्ला फेर्ने बेला भन्नु लाग्छ कि जस्तो लाग्यो होइन,
बलामपुरको छेउमा छ।
जङ्गलदेखि भाग्यो होला कि जङ्गलमा आगो लाग्यो अनि त्यसपछि गाउँ छिर्यो होला कि यो।
त्यही भएर मधुरो छ क्या। त्यो क्या आग लागि भएर मृग त कसरी भाग्दै
कुलदीप दालाई मैले
हात यसो यसो गराउँदा त टोक्छ होला कि यो पत्रिका सोत्रिका
थियो गाउँतिर होइन।
आगो आगो ला होला।
मृगहरू भाइ पनि देख्नुभयो।
के हुन्छ कि त्यहाँ त समात्ने मान्छे।
अस्ति तपाईँ कुरा गर्नुहुन्छ यार, राति यार त्यो ऊ छ नि मयुरहरू कस्तो चिरचिर गरेर आएको थियो यार, यस्तो माया लाग्यो, के गर्ने क्या।
अहिले चाहिँ हामी किङ कोब्रा रेस्क्यु गरेर सन्दीप ब्रो र म चाहिँ ट्याक्क लगाएर निस्किँदैछौँ बङ्गाचोलीतिर।
आवाज सुनिन्न।
चाहिँ सन्दीप र म निस्किँदैछौँ बङ्गाचोली गाउँपालिकातिर दाङबाट किङ कोब्रालाई उद्धार गरेर। किङ कोब्रा चाहिँ ह्याप्पी साइजको रहेछ, कत्रो रहेछ रे,
अरे हातमै नअटाउने,
हातमै नअटाउने पुरै भारीका भारी रहेछ होइन। बल्ल बल्ल उद्धार गरेर, त्यस्तो बल्ल बल्ल त भएन, त्यही नै अब रमाइलो भयो होइन।
रमाइलो भयो त्यो।
अब फेरि हेलमेट बन्द भयो। अहिले चाहिँ रातिको 7:30 भइसकेको छ र अहिले चाहिँ यहाँ हाम्रो सानो सानो दुर्घटना भयो,
होइन, दुर्घटना भन्न मिल्दैन, मेमोरी भयो।
सानो मेमोरी भयो। मेरो हातमा चाहिँ छिस्को ला हुनाले चाहिँ ट्याक्क सन्दीपले चाहिँ अहिले चलाउँदैछ। हातको छिस्को चाहिँ यस प्रकार छ, ट्याक्क लगाएर चिनो खाल्टोमा परेर बाइक चाहिँ न्युट्रलमा गयो। ट्याक्क लगाएर उठाउन खोज्दा घ्याँचो लर्किहाल्यो। धन्न सन्दीपले चाहिँ छोपेर बाइकलाई क्षति हुन सकेन। अहिले चाहिँ हामी ट्याक्क बङ्गलाचुली गाउँपालिकामा प्रवेश गर्दैछौँ।
यता यता अगाडि
ए यहाँ ट्याक्कै हाम्रो चाहिँ अगाडि इन्डियन एयर धुकुरिरहेछ। बिस्तारै बिस्तारै नतेर कहाँ गइगयो यार? ए अगाडि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्डियन एयर मस्त लाइटमै, लाइटको दिशामा
माथि गइहाल्यो।
माथि गयो। त्यो चाहिँ हामीले अघि पनि
उता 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 पनि छ, उता उता उता।
ए बाटैभरि इन्डियन एयर मात्र रहेछ यार।
औडै
तल गयो। मैले भनेको थिएँ त यो इन्डियन एयर भएपछि एयरटेल ल्याउँदैन नि।
भइस।
हो पुरै ल्याउनु छ बिस्तारै। भिडियोग्राफर फोटोग्राफर भने फोटोग्राफर हो क्या त। हाम्रा बङ्गले दिमागले कहाँ ल्याउँछन् यस्तो
मान्छे त देखिरह नि दाइ फेरि।
होइन, सर्प देखाउनु लाग्यो। अहिले चाहिँ हामी वन कार्यालयबाट निस्किसकेका छौँ यो सर्पलाई रिलिज गर्नको लागि। अगाडि राइडर केटो म सन्दीपले चलाइरहेको छ। मलाई चलाउन हुक्क लागेको छ, भनिदिइरहेको छु मैले चाहिँ। बाइकले चाहिँ के खा जस्तो छ, बरु कराएको रहेछ, डकर हान्छ। र यसै गरी साथीहरू हामी चाहिँ वन कार्यालयबाट निस्किसकेछौँ होइन। अब चाहिँ हामीले चाहिँ the king कोब्रालाई चाहिँ रिलिज गर्न जाँदैछौँ सन्दीप र म। सन्दीपले राइडिङ हानिरहेको छ र किङ कोब्राको हामीले मेजरमेन्टहरू पनि लियौँ। तौल नाप्न छ यार, तौल नाप्ने अब कता एकचोटि दाइले भन्नु पर्यो, अगाडि लगा त। यसको हामीले तौल चाहिँ नापेको छैनौँ कि अहिलेसम्म, एक ठाउँ नापेको त्यो सानो रहेछ।
दाइ तौल नाप्ने हो,
तौल नाप्न पर्छ है अलि ठुलोमा, सम्झिनु न खोजौँ यार।
यतातिर नाप्ने हो बरु।
मेजरमेन्ट लिएको चाहिँ अब त्यो डाटा राख्नु पऱ्यो होइन। र यो किङ कोब्रा चाहिँ मैले आफ्नो जीवनकालमा रेस्क्यु गरेको सबभन्दा ठुलो किङ कोब्रा हो। It was pretty large, huge थियो होइन। मोटाइ पनि गजबको थियो, लगभग मेरो खुट्टा जति मोटो थियो होइन। हातमा यसरी चाहिँ ग्रिपमै आएको थिएन हातबाट, भनिसकेपछि कति ठुलो थियो होला तपाईँले इमेजिन गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले अब हामी कार्यक्रममा चाहिँ अस्ति हिजो बेलुका चाहिँ कार्यक्रम भएको हुनाले हामी उता गइहाल्यौँ र आज बल्ल चाहिँ हामीले यसलाई रिलिज गर्नु पायौँ। र मस्त घाम पनि लागिरहेको छ, हिजो डेन्जर पानी परेर मौसम खराब थियो। अब चाहिँ हामी यता पसलहरू हेर्दैछौँ कहाँ चाहिँ अब सर्पलाई जोख्ने ठुलो खालको तराजु छ, त्यो हेर्दै हामी चाहिँ हिँडिरहेछौँ। र हामी चाहिँ अहिले कटुवा खोला पुल आइपुग्यौँ। यात्रा लामो छ। पछाडि मेरो काखमा हुक छ, त्यो सम्झेर चलाए।
ए हुक्छ।
अनि हल्का कार जतिको स्पेस त चाहियो, अन्त ह्यान्डल बराबर जस्तो रहेछ। त्यही नै। हामीले सर्प छाड्ने वन पुरै आगो लागेछ। अलि सम्म ठाउँ हुनु पऱ्यो कि, यस्तो भएको छ यार पुरा। यहाँ चाहिँ हल्का हरियाली रहेछ, यहाँ आगो लाग्न पाइँदैछ क्या यतिमा मात्र। त्यहाँ पुरै उजाड छ महाकसम। यो वन डढेलोले चाहिँ पुरै अब जङ्गली जनावरहरूले मास्नेदेखि लिएर हेर्नुहोस् त यो कति हरियाली देखिन्थ्यो होइन, रुखहरू सब उजाड छ, सब आगो लाग्छ। र हामीसँग छ अहिले किङ कोब्रा अर्थात् राजगोमन सर्प, जुन चाहिँ हाम्रो यो दाङको स्थानीय भाषामा तिरिस सर्प पनि भन्नुहुन्छ। यो चाहिँ संसारकै सबैभन्दा लामो विषालु सर्प हो। र यो सर्पलाई चाहिँ हाम्रो वन कार्यालयको टोलीसँगको सहकार्यमा चाहिँ हामीले we work for conservation संस्थाले चाहिँ उद्धार गरेर यसको प्राकृतिक वासस्थानमा चाहिँ हामीले यो सर्पलाई छाड्दैछौँ। हामीसित वन कार्यालयको साथीहरू हुनुहुन्छ। दर्शकवृन्द सम्पूर्णमा नमस्कार, म बसन्त सुवेदी र मेरो साथमा हुनुहुन्छ वन कार्यालयको टोली कमान्डर र हाम्रो प्रकाश साहु सर इन्जिनियर। र हामीले चाहिँ यो राजगोमन अर्थात् किङ कोब्रा सर्पलाई चाहिँ दाङको रामपुरदेखि अलिकति भित्र बलरामपुर भन्ने गाउँबाट चाहिँ यो सर्पको जीवितै उद्धार गरेको थियौँ। र यो चाहिँ हामीले अहिलेसम्म जति पनि सर्प राजगोमन सर्प उद्धार गर्यो त्यो सर्पमध्ये चाहिँ सबभन्दा ठुलो, एकदम ह्युज खालको, एकदम मोटो पनि छ र लम्बाइमा पनि यो चाहिँ 13 फिट लामो, हामीले अघि नापजोख गर्ने बेला चाहिँ 13 फिट लामो र करिब 8 केजी वेट बराबरको चाहिँ यसको नाप र तौल छ। र हामीले चाहिँ यो सर्पलाई हिजो चाहिँ उद्धार गरेको थियौँ र हिजो चाहिँ अलिकति बेलुका भइसकेको हुनाले चाहिँ हामीले यसलाई रिलिज गर्न सकेका थिएनौँ। आज चाहिँ हामीले यसलाई यसको प्राकृतिक वासस्थानमा ल्याएर रिलिज गर्दैछौँ। र अहिले पछिल्लो समय चाहिँ हामीले देख्न सक्नुहुन्छ पछाडि पनि वनमा चाहिँ डढेलो लगाएर चाहिँ तपाईँको चाहिँ यतातिर छैन, यतातिर डढेलो लगाएर यता देखाउ त, यतातिर चाहिँ वन डढेलो आएको थियो, तपाईँको चाहिँ पुरै जङ्गल जनावरहरू चाहिँ गाउँहरू पस्ने क्रम भएको बेला यो किङ कोब्रा पनि तपाईँको चाहिँ त्यो जङ्गल नजिकको क्षेत्रमा चाहिँ बस्ने जनावर, जङ्गलभित्र बस्ने जनावर र यही वन डढेलोको कारणले गर्दा नै त्यो गाउँमा चाहिँ गइपुगेको भन्ने स्थानीयहरूले पनि बताएका थिए।
मन्दिर हुन्छ।
नत्र त्यस्तो खालको सर्प चाहिँ पहिला कहिले पनि नदेखेको भन्ने चाहिँ उनीहरूको कुरा थियो, कुरा सुन्नमा आएको थियो। र अब चाहिँ हामीले यसलाई ढिला नगरी यसको प्राकृतिक वासस्थानमा चाहिँ छाड्दैछौँ।
अहिले चाहिँ आफ्नो प्राकृतिक वासस्थानमा। ल, फाइनल्ली आफ्नो नेचुरल हेबिटेटमा। Bye bye.